सामाजिक सद्भाव र मेलमिलापका लागि राज्य र गैर सरकारी सङ्घ संस्थाले श्रम र पैसाको ठूलो लगानी गरे पनि अधिकांश झैझगडा भने घरभित्रै हुने गरेको देखिएको छ। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदनलाई आधार मान्ने हो भने अदालतमा दर्ता भएका मुद्दाको ठूलो हिस्सा घरभित्रको हुने गरेको पाइएको छ। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन 2077-78 का अनुसार घरभित्र हुने झगडा मध्येमा पनि सम्बन्ध विच्छेद र अंशबन्डा सम्बन्धी विवादको अवस्था झन भयानक देखिएको छ। सर्वोच्च अदालतका अनुसार यस आर्थिक वर्षमा देशभरका अदालतमा दर्ता भएका मुद्दाको संख्या 2,95,204 वटा छ। सर्वोच्च अदालतले तयार पारेको वार्षिक प्रतिवेदनको तथ्याङ्क हेर्ने हो भने देशभरका अदालतमा गरी घरभित्रको झगडाबाट सृजित भएका मुद्दाको संख्या 62,449 वटा छन्। सर्वोच्च र उच्च सहित देशभरका 77 जिल्ला अदालतमा दर्ता भएका कुल मुद्दामध्ये घरभित्र हुने झगडाबाट सृजित मुद्दा मात्र 21.15% देखिन्छ। यी मुद्दामध्ये एक वर्षको अवधिमा देशभरका तीनवटै तहका अदालतहरूले 32,045 वटा मुद्दामा मात्र फैसला दिए। अन्य सबै मुद्दा फैसला कुरेर बसेका छन्। सर्वोच्चसम्म घरभित्रको झगडा आइपुग्ने तथ्याङ्क पनि अस्वाभाविक रूपमा बढी छ। यस वर्ष मात्र सर्वोच्च अदालतमा घरभित्रको विवादबाट सृजना भएका झगडाका 2270 वटा मुद्दा आइपुगे, जसमा अदालतले 332 वटा विवादमा मात्र न्याय दिन सफल भयो। सर्वोच्च अदालतमा अझै पनि घरभित्रका झगडाबाट सृजित 1938 मुद्दा फैसलाको दिन कुरेर बसेका छन्। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन 2077-78 का अनुसार देशभरका अदालतमा सबैभन्दा बढी मुद्दा सम्बन्ध विच्छेदका परेका छन्। अदालतको तथ्याङ्क अनुसार एक वर्षमा देशभर 27,425 वटा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएका छन्। यीमध्ये 17,567 मुद्दा फैसला भए भने 9,858 वटा अझै पनि विचाराधीन छन्। सर्वोच्च अदालतसम्म आइपुगेका सम्बन्ध विच्छेदका मुद्दा मात्र 49 वटा विचाराधीन छन्। देशभरका सबै अदालतमा 26,785 वटा मुद्दा अघिल्लो आर्थिक वर्ष दर्ता भए, जसमा 9,573 मुद्दाको फैसला अझै बाँकी छ। सम्बन्ध विच्छेदपछि सबैभन्दा बढी मुद्दा अंशबन्डा सम्बन्धी छ। देशभरका अदालतमा आर्थिक वर्ष 2077-78 मा मात्र अंशबन्डा सम्बन्धी 27,278 मुद्दा दर्ता भए। तीमध्ये 16,054 वटा मुद्दाको अझै फैसला हुन सकेको छैन। अंशबन्डा सम्बन्धी 1908 वटा मुद्दा सर्वोच्च अदालत आइपुगे। सर्वोच्चले तीमध्ये 238 वटा मुद्दाको मात्र छिनोफानो गर्यो। अन्य मुद्दा सर्वोच्चमै अड्किएर बसेका छन्। जिल्ला अदालतमा मात्र अंशबन्डा सम्बन्धी 23,384 वटा मुद्दा दर्ता भएका छन्। जिल्ला अदालतको फैसला चित्त नबुझी अंश सम्बन्धी मुद्दामा उच्च अदालतमा पुनरावेदन गर्नेको संख्या 2021 छ। घरभित्र हुने विवादको भयावह दृश्य विवाह सम्बन्धी विवादमा पनि देखिन्छ। सर्वोच्च अदालतमा मात्र 136 वटा विवाह सम्बन्धी मुद्दा आइपुगेका छन्। देशभर विवाह सम्बन्धी मुद्दाको संख्या 752 वटा छ। देशभरका अदालतमा अहिले पनि विवाह सम्बन्धी विवादका 417 मुद्दा विचाराधीन छन्। अदालतमा परिवारभित्रैबाट पर्ने अर्को मुद्दा हो मातृत्व र पितृत्व कायम गर्ने सम्बन्धी विवाद। सर्वोच्च अदालतमा यस सम्बन्धी विवाद आइ नपुगे पनि यस वर्ष उच्च र जिल्ला अदालतमा गरी 114 वटा मुद्दा दर्ता भए। तीमध्ये 7वटा मुद्दा उच्च अदालत आइपुग्यो। यस्ता मुद्दाको चाप जिल्ला अदालतहरूमा सबैभन्दा बढी देखिन्छ। अदालतका अनुसार 107वटा विवाद जिल्ला अदालत प्रवेश गरेकोमा अझै 33वटा विवादमा फैसला हुन सकेको छैन। मातृत्व वा पितृत्वको सम्पत्ति रोक्का र फुकुवा सम्बन्धी विवाद पनि अदालतमा उत्तिकै पर्ने गरेको देखिन्छ।
देशभरका जिल्ला अदालतमा गरी 24वटा यस्ता मुद्दा परेको सर्वोच्चको तथ्याङ्कले देखाउँछ। तीमध्ये 21 विवादमा अझै फैसला भएको छैन। धर्मपुत्र र धर्मपुत्री सम्बन्धी विवाद पनि अदालतको ढोकासम्म आइपुग्ने गरेका छन्। देशभरका अदालतमा गरी 12वटा यस्ता विवाद विचाराधीन अवस्थामै रहेका छन्, जबकि सर्वोच्चसम्मै यस्ता 5वटा विवाद आएको देखिन्छ। घर परिवार भित्रैबाट सृजना हुने अर्को झगडा हो अपुताली सम्बन्धी विवाद। यो विवादमा देशभरका अदालतमा 601वटा मुद्दा दर्ता भएको देखिन्छ। तीमध्ये 431वटा मुद्दा अझै फैसला कुरेर बसेका छन्। यस्ता मुद्दा सर्वोच्चसम्म आइपुग्ने क्रम पनि अस्वाभाविक देखिन्छ। सर्वोच्च अदालतमा मात्र एक वर्षको अवधिमा 106वटा मुद्दा आइपुगे। तीमध्ये सर्वोच्चले 19वटा मुद्दामा मात्र न्याय दिन सक्यो। अन्य मुद्दा अझै विचाराधीन छन्। घरभित्रबाट सृजना हुने दुनियाँवादी देवानी मुद्दालाई मेलमिलाप विधिबाट टुङ्गो लगाउन सर्वोच्च अदालतले 2060 सालबाट प्रयास थाल्यो। जिल्ला अदालत नियमावली संशोधन गरेर थालिएको मेलमिलापको प्रक्रिया प्रभावकारी भएको भन्दै 2068 सालमा मेलमिलाप सम्बन्धी ऐन र 70 सालमा मेलमिलाप सम्बन्धी नियमावली ल्याइयो। परिषदले देशभर देवानी प्रकृतिका र विशेष गरी घरभित्र हुने झगडामा मेलमिलाप गराउन कोसिस गरे पनि प्रभावकारी भने देखिएको छैन। देशभरका अदालतले अघिल्लो आर्थिक वर्षमा मेलमिलापमा पढाइएका मुद्दामध्ये जम्मा 20%मा मात्र सफलता हात पारेको मेलमिलाप परिषदले जनाएको छ। परिषदले तयार पारेको मेलमिलाप सम्बन्धी रणनीतिक योजनाको प्रभावकारी कार्यान्वयन नहुँदा र परिषदलाई स्रोत अभाव हुँदा अदालतमा परेका मुद्दा मेलमिलाप विधिबाट टुङ्गो लगाउन नसकिएको परिषदको भनाइ छ।